भेना हजुर, स्वागत छ तपाईँलाई सालपा सिजन मिडियामा।
हजुर, धन्यवाद यहाँलाई।
यो आजको जनसागर उर्लिएको देख्दा त म त चकित भएँ भेना हजुर। यो यति धेरै जनताहरू पहिलोचोटि देखेँ मैले तपाईँहरूको अभियानमा।
हजुर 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 हजुर। यो अहिले चाहिँ यो कोकाटुमा चाहिँ आज धेरै हो, तर योभन्दा धेरै चाहिँ जनसागर विगतमा भइसकेको कुरा छ।
हजुर,
तपाईँ हजुर कोका आह्वानमा प्लस हामी माथि चाहिँ सर्दु खर्दुमा चाहिँ मेरै हातले त्यति बेला मैले चाहिँ यो एडमिसमा काम गर्थेँ, 1,76,000को खाजा मात्रै, बिस्कुट र चाहिँ त्यो के अरे पानी मात्रै बाँड्दाखेरि र त्यो के अरे फ्रुटी बाँड्दाखेरि 1,76,000को चाहिँ खाजा मात्रै खुवाएको थियो।
कोका वनमा खाजा मात्रै यहाँ त।
त्यो जनसागरमै थियो।
हजुर
र यो सबै चाहिँ तपाईँहरू चाहिँ मिडियाकर्मीले चाहिँ बाहिर संसारमा देखाइदिनुहुन्छ र ती देखेको कारणले गर्दाखेरि हामीलाई उहाँहरूले श्रमदान सहयोग विभिन्न कुराहरू, अहिले श्रमदानमा लाग्ने कुराहरू विभिन्न कुराहरू सहयोग आइरहेको छ।
हजुर
र यो सबै चाहिँ अब जो मिडियाकर्मी साथीहरूले देखाइदिनु भएको छ विश्वमा।
हजुर, यहाँ त हजारौँ हजारौँ आउँदो रहेछ नि है श्रमदाताहरू त।
हजुर हजुर, एकदम एकदम आइरहेछ। अहिले पनि हेरिहाल्नुभयो, तपाईँले पनि हेरिहाल्नुभयो। मैले के भन्नु र, धेरै कुराहरू तपाईँको क्यामेराले देखाइसकेको छ। मैले अभिव्यक्ति दिनुभन्दा पनि तपाईँ लाइभमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ अब के भनौँ, अब राम्रो काम गर्दाखेरि चाहिँ आउने हो, आउने रहेछ।
हजुर
तर म के भन्न यति के कुरा जोड्न चाहन्छु भने हामी धराने हामीले के कति गर्दैछौँ, हामीले के कति गरिरहेको छैनौँ भन्ने कुरो चाहिँ हामीले छानबिन गर्ने दिन आइसकेको छ।
हजुर,
किनकि आज यो कोकाटुमा खानेपानीमा चाहिँ सहयोग गर्नको लागि पश्चिम रुकुम, रोल्पा, पोखरा, म्याग्दी, दार्जिलिङ, अमेरिकाबाट पाइप सहयोग गरिरहनु भएको छ। तर हामी धरानेले कसले कति कति गऱ्यौँ भन्ने कुरा पनि एउटा चाहिँ यो एउटा लेखो रहन्छ। र म सम्पूर्णलाई यही भन्न चाहन्छु, कोकाटु पुरा भएको छैन। कोकाटु पुरा गर्नको लागि हरेक व्यक्तिले सकेसम्म चाहिँ एउटा पाइप सहयोग गरौँ भन्ने मेरो अनुरोध पनि हो, यहाँहरूमा आग्रह पनि हो। यो पानी म्याग्दी बस्ने मान्छेले पिउने होइन, यो पानी दार्जिलिङ बस्ने मान्छेले पिउने होइन, समग्र हामी धराने र हाम्रो सन्तान आउने भावी सन्तानले पिउने हो। त्यस कारणले गर्दा हामी धराने एकजुट हौँ भन्ने कुरो मलाई लाग्छ।
भेना हजुरले भनेअनुसार अब धरान बाहिरकोले पनि डोनेसन होइन पाइपहरू किनेर दिनुभयो, तर धरानभित्रकोले पनि केही गर्नुपर्छ भन्ने उद्देश्य होइन, हामीले कसरी बुझेको छौँ भन्नुभयो नि त।
हजुर हजुर हजुर, एकदम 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 त्यही हो उद्देश्य। हजुर हजुर हजुर।
सायद यो मेयर साम्पाङलाई नै श्रेय त जान्छ होला है,
होइन, यो अब श्रेय उहाँलाई पनि जान्छ, तर आम हजुर हो, अब स्पष्ट पारदर्शी हुनु पर्यो।
लिडरसिप राम्रो हुनु पऱ्यो नि त।
त्यस कारणले गर्दा यो चाहिँ उहाँलाई श्रेय जान्छ र सहयोगी हातहरूले सहयोग गरेकै कारणले गर्दा चाहिँ हामी सफल भएको पनि हो। त्यस कारणले गर्दाखेरि
अब कतिले त भन्दैछ, अब पार्टीका साथीहरूले त मिसान 84मा हामीले धरानमा नयाँ इतिहास रच्ने भन्दैछ, तपाईँहरूलाई कस्तो लाग्छ? मेयर हर्क साम्पाङले फेरि पनि धरानमा इतिहास रच्ने हो कि मेयर हर्क साम्पाङको पार्टीले हो कि अरूले रच्ने हो?
होइन, त्यो त अब हामी तमाम धराने आम दाजुभाइ दिदीबहिनीहरूले बुझिसक्नु भएको छ, यसमा हाम्रो कुनै दुई मत छैन।
हजुर,
त्यस कारणले गर्दाखेरि यो चाहिँ हर्क साम्पाङभन्दा फाल्टो विकल्प छैन।
अरूको विकल्प छैन।
र अहिलेको यो जनमासले नै बताउँछ कि के कति रहेछ, के कस्तो रहेछ भन्ने कुरो यही जनमासले बताइसकेको छ।
तर भेना हजुर, भोट त मैले काठमाडौँबाट भोजपुरबाट आएर दिएर हुँदैन अरे नि, यहाँ धरानको जनताहरू भगवान् हो नि त मेयर साम्पाङलाई जिताउनुको लागि त होइन,
होइन, अब यस्तो छ, त्यो त जनताले हाम्रो फ्लोर्सहरू धेरै बाहिरका मान्छेहरू छन्, धेरै बाहिरबाट, तर यहाँ धरानको मान्छेहरूले पनि मेयर हर्क साम्पाङलाई होइन, उहाँको सिद्धान्तलाई, उहाँको विचारलाई भोट पक्कै पनि हुन्छ, कामलाई पक्कै पनि हुन्छ, दुई मत छैन यसमा, दुई मत छैन।
कामलाई हो, दुई मात्रै हो, दुई मत छैन
त्यस कारणले गर्दाखेरि पक्कै पनि फेरि पनि एउटा नयाँ इतिहास रहनेछ भन्ने कुरो चाहिँ हामीले विश्वास छौँ।
रच्नु। मैले किन यो प्रश्न राखेँ भने तपाईँलाई धेरैले भन्नुहुन्छ मेयर हर्क साम्पाङले एक कार्यकाल मेयरमा आयो भने मात्रै धरान विकास हुन्छ होइन भने अरू राजनीतिक दलहरूले फेरि ढस्टा बनाइहाल्छ भन्नुहुँदैछ क्या।
होइन, यसमा पनि होइन होइन तपाईँहरूले भनेको कुरा पनि, तपाईँहरूले जो मलाई सोध्नु भएको प्रश्न सही नै हो।
कतिको सचेत हुनुहुन्छ तपाईँहरू धरानी जनताहरू?
त्यस कारणले गर्दाखेरि हामी मेयर हर्क साम्पाङले अब चाहिँ यस्तो विशाल प्रतिष्ठान सुम्निमा पारुहाङको बन्दैछ, यो चाहिँ उहाँकै कार्यकालमा सुरु भयो र उहाँकै कार्यकालमा चाहिँ सक्नुपर्छ भन्ने हाम्रो आँकडा छ।
हजुर, उहाँकै अन्त्य आउनु पर्यो। हजुर
तर अब यो आउने 84मा मेयर साहब कहाँ उठ्नुहुन्छ, के उठ्नुहुन्छ, भन्ने कुरो अब अहिले चाहिँ स्पष्ट भन्नु सकिँदैन र उहाँको विचार के हुन्छ त्यही अनुसार नै होला।
भन्नु सकिँदैन। तपाईँ धरानको बासिन्दा भएको हिसाबले तपाईँ मेयर साम्पाङ केन्द्रमा गएको राम्रो कि एक कार्यकाल मेयरमै उठ्नु भएको?
होइन, मेरो चाहिँ के छ भने मेरो आफ्नो आफ्नो विचार होला, आफ्नो आफ्नो सोच होला, तर मेरो चाहिँ के विचार छ भने हामीले देश परिवर्तन गर्नका लागि हामीले सिद्धान्त विधान परिवर्तन गर्नुपर्छ।
हजुर,
तर अहिले मैले के लाग्छ भने मेयर हर्क साम्पाङ एकजनाले गएर विधान परिवर्तन हुन सक्दैन।
हुँदैन।
त्यस कारणले गर्दा एक कार्यकाल चाहिँ मेयर हर्क साम्पाङले फेरि पनि धरानमा कार्य गर्ने हो कि भन्ने हामीलाई लागेको छ।
हजुर
तर अब यसमा अब हामीले मात्रै भनेर पनि भएन, उहाँको विचार के छ। तर हामीलाई चाहिँ के लाग्छ भने एक कार्यकाल अझै यहीँ गरिदिए हुन्थ्यो, किनकि उहाँ एक्लै गएर चाहिँ हाम्रो विभिन्न कुराहरू विधि विधानहरू परिवर्तन हुन सक्दैन।
हजुर, तपाईँले भनेअनुसार संविधान चेन्ज गर्नुको लागि त दुई तिहाई हुनु पर्यो होइन तपाईँहरूको पार्टीको?
यस हजुर, एकदम हजुर, हाम्रो पार्टीको र हाम्रो सिद्धान्तको दुई तिहाई हुनु पर्यो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँ एक कार्यकाल यहीँ गरिदेखि राम्रो हो। तर हाम्रो बिचमा अहिले खासै त्यस्तो कुरा चाहिँ केही एकदम ऊ चाहिँ कुरा चाहिँ भएको छैन। तर मेयर साहबले चाहिँ केही पार्टी चाहिँ खोल्नुपर्छ होला भन्ने कुरा चाहिँ भनिरहनु भएको छ। यसमा अब फाइनल्ली यो चाहिँ नि यो 81को इन चैततिर अब के हुन्छ तपाईँहरूबाटै संसारमा हाम्रो सहयोगी हातले थाहा पाउने, हाम्रो समर्थकले थाहा पाउनुहुन्छ, त्यही अनुसार नै सेवाहरू, त्यही अनुसार हामीले जानेछौँ।
हजुर
र मलाई लाग्छ तपाईँले भनेको कुराहरूमा मलाई के लाग्छ भने मेयर साम्पाङ एक कार्यकाल यहीँ गरेदेखि राम्रो हुन्थ्यो।
हजुर
उहाँले भने यत्रो प्रतिष्ठान चाहिँ सुम्निमा पारुहाङको बन्दैछ, उहाँ चाहिँ माथि जानुभयो भने त्यो नबन्ला कि तपाईँले भनिहाल्नुभयो, अरू पार्टीको साथीहरूले ध्वस्त बनाउनु पनि सक्छन्, यिनीहरूमा नियत राम्रो छैन, त्यस कारणले गर्दा त्यो नहोला भन्नु सकिँदैन।
हजुर, पाकहरू पनि त छ धेरै,
हो, त्यस कारणले गर्दाखेरि नहोला भन्न सकिँदैन।
दिनमै 50,000 आम्दानी हुन्छ भन्छ, सत्य हो तपाईँहरूको पाकमा माथि श्रम संस्कृति पाकमा?
होइन, अब त्यो त उहाँहरूको भन्ने कुरा हो, उहाँहरूको भन्ने कुरा। उहाँहरू आएर यसो विपक्षी भए पनि अब जुन एउटा पार्टीका साथीहरू भए पनि आएर एक दिन दिनभरि बस्दा भयो त, के भएर एक दिन मार्ने त हो, आएर भरे हामी त्यहाँ डिटेल त हामीले लुकाएर त दिँदै होइन।
हजुर हजुर हजुर,
त्यहीँको चाहिँ हाम्रो कर्मचारी छ, उहाँलाई स्पष्ट गएर सोधेर त्यहाँ उहाँले गनेर हेर्दा पनि भयो, 50,000 हुन्छ हुँदैन। उहाँलाई अब उहाँले त्यति बेला त्यो गरिसकेपछि उहाँले अभिव्यक्ति दिए राम्रो हुने हो मलाई जस्तो लाग्छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई स्वागत छ साल्पा सुचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मार्था कन्दोङ्गा।
मार्था कन्माङ। श्रमदानमा पहिले पनि आउनुहुन्थ्यो कि आज मात्रै हो दिदी?
श्रमदानमा हामी चाहिँ आज फर्स्ट टाइम हो।
हजुर, मैले नि हजुरलाई पहिलोचोटि देखेर यो प्रश्न राख्न चाहेँ।
हजुर,
मेयर हर्क साम्पाङज्यूको महाअभियान कस्तो लाग्छ? धराने जनताहरूलाई पानी खुवाउने अभियान छ, एकदम दिनरात अवरत्र खटिराख्नु भएको छ 24 घन्टा उहाँहरूको टिम।
यो उहाँको अभियान एकदमै राम्रो छ होइन। जस उहाँको अभियानले चाहिँ नेतृत्वहरूलाई एउटा सुधार्ने खालको एउटा चेतावनी पनि दिएको छ होइन।
हजुर
जस नेतृत्व लिडरसिप राम्रो भयो भने चाहिँ होइन जनताले चाहिँ साथ सपोर्ट दिने रहेछन् भन्ने एउटा उदाहरण पनि छ यो श्रमदानबाट होइन, यो अभियानबाट।
हजुर,
र आज कति नेताहरूलाई चाहिँ ढुङ्गा मुढा हानिराख्दा होइन, ढुङ्गा मुढा जनताले प्रहार गरिराख्दा आज मेयर हर्क साम्पाङसँग चाहिँ यति धेरै जनताहरू है झुमिरहँदा मलाई एकदमै खुसी लागेको छ। उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँको अभियान एकदम राम्रो छ र धरानका जति पनि चाहिँ यहाँ श्रमदानमा खटिराख्नु भएको छ, धरानका स्वतन्त्र नागरिक समाज, धरानका सचेत नागरिक समाज है, उहाँहरूको यो श्रमदान मलाई एकदमै राम्रो लागेको छ है।
पर्सनाली रूपमा भन्नुभन्दा मेयर साम्पाङ कस्तो व्यक्तित्व हो तपाईँहरूको नजरमा?
उहाँ चाहिँ देश र जनताको लागि एउटा काम गर्ने व्यक्तिको रूपमा म देख्छु है।
हजुर
चाहिँ कति नेताहरू आए तर नेताहरूले चाहिँ भ्रष्टाचार गरे है, देश बिगारे, भत्काए, तर उहाँ चाहिँ एउटा देश बनाउने है व्यक्ति र देश र जनताको लागि चाहिँ काम गर्न चाहिँ उहाँ होइन एउटा के भन्नु होइन, काम गर्ने एउटा व्यक्तिको रूपमा म उहाँलाई चिन्छु।
हजुर हजुर, पार्टीका साथीहरूले त पटक पटक भन्नुहुन्छ उहाँले त स्टन्टबाजीमा चाहिँ गर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा जे गरो देखाउनुहुन्छ भन्नुहुन्छ, यो सत्य छ?
यो चाहिँ एकदम सरासर झुटो होइन।
हजुर
जति पनि आज चाहिँ बाहिर बसेर है, घरमा बसेर एउटा चाहिँ पार्टीको झोला भिरेर यो श्रमदानलाई चाहिँ यो नाटक हो, नौटङ्गी हो भन्ने जो जति हुनुहुन्छ नि उहाँहरू चाहिँ यहाँ स्थलगत आएर होइन हेर्ने र आफै पनि श्रमदानमा आएर चाहिँ यो श्रमदान अभियानमा चाहिँ जुटेर हेर्ने है, सजिलो छ कि गाह्रो छ कि नौटङ्की हो कि के हो भन्ने कुरा चाहिँ यहाँ आएर मात्रै थाहा हुन्छ है।
हजुर
म पनि कति भिडियोमा मात्रै हेर्ने गर्थेँ, यहाँ आज म श्रमदानमा आएर यहाँ खटिरहँदा म चाहिँ एकदम मलाई चाहिँ गाह्रो भयो है।
हजुर
मलाई चाहिँ आजको दिनभर कटाउन पनि गाह्रो भइरहेछ। अनि कति साथीहरूले विरोध गरिरहेछ, म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने विरोध नगर्नुहोस् है, सके सहयोग गर्नुहोस् होइन, यदि सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस् है।
हजुर हजुर
उहाँले चाहिँ उहाँको व्यक्तिगत स्वार्थको लागि चाहिँ उहाँले यो काम गर्नुभएको होइन, सिङ्गो धराने जनताको लागि हो।
हजुर। दिदी, अहिले चर्चा परिचर्चा पाएको विषय भनेको चाहिँ धरानको अब राष्ट्रिय लेभलका पत्रकार साथीहरू, म यो भन्ने साथीहरूले के लेख्नु भएको छ भने मेयर हर्क साम्पाङज्यूले श्रमदानबाट कोका वानको पानी त लिए भनेर प्रचार प्रसार गर्नुभयो, तर 50 करोडको त उहाँले खानै मात्रै खुवाइसक्नुभयो भन्छ।
म त्यही भन्न चाहन्छु।
के भन्न खोज्नु भएको पत्रकार साथीहरूले?
होइन, यस्तो अब पत्रकार साथीहरू उहाँहरू भनेको चाहिँ मलाई लाग्छ जतिसम्म अब पार्टीबाट सञ्चालित है, पार्टीको झोले पत्रकारहरू हुनुहुन्छ सायद होइन।
हजुर
अब उहाँहरूले त त्यो भन्ने नै हो होइन, किन भन्दा अबको आउने 84को चुनावमा चाहिँ उहाँलाई कसरी चाहिँ हराउन सकिन्छ होइन, मेयर हर्क साम्पाङलाई कसरी उहाँलाई चाहिँ हराउन सकिन्छ र आफू अगाडि बढ्न सकिन्छ भन्ने उहाँहरूको त्यो सोचले हो यो सबै कुरा चाहिँ।
हजुर हजुर। जति जति लाखको होइन करोडौँको खाना खाए पनि त सरकारी बजेट त अहिलेसम्म चलाउनु भएको छैन होला नि, जनताहरूले श्रमदानबाटै दिएको पैसा त चलाउनु भएको होला।
यो चाहिँ अब कतिले चाहिँ है सरकारी बजेटले पनि आज चाहिँ राम्रोसँग काम गर्दैनन् होइन, तर मेयर हर्क साम्पाङले त है यो राज्यको ढुकुटीबाट उहाँले यहाँ केही पनि गर्नुभएको रहेनछ है।
हजुर हजुर
सबै चाहिँ जति पनि यो श्रमदान अभियानमा चाहिँ जोडिनु हुने होइन, सहयोग गर्नुहुने सहयोगी दाताहरूले चाहिँ पठाउनु भएको पैसाले होइन आज मासु भात खायो खायो भनेर चाहिँ विरोध गरिराख्नु भएको छ। काम गर्ने मान्छेले खाने हो नि होइन, काम नगर्ने मान्छेले देश लुटेर सके होइन, घुम्ने कुर्सीमा बसेर चिल्लो गाडीमा हिँडेर चाहिँ आज चाहिँ देश चाहिँ खोक्रो बनाइसके।
हजुर,
तर आज यति धेरै दुःख गरेर होइन एक पेट खाना खाएको चाहिँ उहाँहरूले चाहिँ विरोध गर्नु यो चाहिँ सही होइन। म चाहिँ त्यो भन्छु, काम गर्ने मान्छेले खानुपर्छ, मरिन्छ नि, ठाउँ यस्तो छ है एकदम यहाँबाट चाहिँ चिप्लेर गइयो लड्यो भने यहाँ बाँच्ने स्थिति मैले देखिनँ।
सही होइन है। हजुर, तपाईँहरू धराने सचेत जनताहरू मेयर साम्पाङज्यूको कामबाट खुसी हुनुहुन्छ?
एकदमै म त एकदमै खुसी छु, एकदमै म उत्साहित छु।
हजुर।
र उहाँ चाहिँ एउटा स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँलाई धेरै अब विरोधहरू आउँछ, खुट्टा तान्नेहरू धेरै छन्, तर हाम्रो चाहिँ फुल सपोर्ट छ उहाँलाई।
दिदी, लोकतन्त्रमा त जनता नै सबैभन्दा ठुलो जनता नै हो भन्छ होइन, जनताहरूले सायद रोडमा हिँड्नेलाई पनि प्रधानमन्त्री पनि बनाउन सक्छ, जनता नै जनार्दन भन्छ होइन। तर पनि तपाईँहरू जनताहरूको यति धेरै लोकप्रियता कमाइरहेको मेयरलाई अब कहिले वडा अध्यक्षहरूले, कहिले 9 दल 10 दल मिलेर, कहिले पत्रकार साथीहरूले किन यति धेरै हुन्छ नि खेदिरहेको होला?
यस्तो हो, अब उहाँ आइसकेपछि यहाँ धेरै मान्छेहरूको कमाइ खाने भाँडो बन्द भएको छ।
कस्तो कस्तो भन्नाले?
अब चाहिँ योभन्दा अगाडि चाहिँ पार्टीका जति पनि थिए नि, अब त्यतिखेर त हुन्थ्यो नि त भ्रष्टाचार होइन, अहिले उहाँले त भ्रष्टाचार गरी खानु त छुइक्क दिनुहुन्न नि त, जिरो।
हजुर हजुर, जिरो भ्रष्टाचार हो धरान अहिले?
त्यही भएर उहाँलाई चाहिँ अहिले चाहिँ मेयर हर्क साम्पाङलाई घाँडो लागिरहेछ उहाँहरूलाई होइन, भ्रष्टाचार गर्न दिनुभएको छैन होइन।
हजुर
अब भ्रष्टाचार नगरेपछि आफ्नो चाहिँ ती पार्टीका नेताहरूले कार्यकर्ता कसरी पाल्ने, कार्यकर्ताले कसरी खुसी बनाउने, चारो त छर्नु पर्यो, त्यो बन्द भयो नि त अहिले, बन्द अहिले गिटी बालुवा सब बन्द।
हजुर, ठेक्कापट्टा बन्द हो धरान अहिले?
मेयर हर्क साम्पाङले एकदमै
बन्द। त्यही भएर साथीहरू रिसाउनु भयो वडा अध्यक्षज्यूहरू।
रिसाउनु भयो, त्यही हो उहाँहरूको एउटा चाहिँ जे होस् मनोमानी ढङ्गले पहिला जस्तो थियो नि होइन, त्यो ढङ्गले उहाँहरू चल्नु पाउनु भएन नि त।
हजुर, पार्टीको मेयर हुँदा जस्तो अहिले धरानमा बालुवा गिटी ठेक्कापट्टा बन्द हो सबै।
बन्द छ, बन्द एकदम। उहाँले सबै भ्रष्टाचार व्यतिथिको विरुद्ध चाहिँ उहाँले एकदम अभियान पनि चलाउनु भएको छ र उहाँ आफै पनि भ्रष्टाचार रहित हुनुहुन्छ है। म चाहिँ उहाँमा चाहिँ भ्रष्टाचारको कुनै पनि खोट छैन मेयर हर्क साम्पाङमा है।
हजुर, खोट छैन।
त्यही भएर अब अगाडि जति पनि उहाँको चाहिँ अहिले पहिलाका होइन जति पनि थिए नेतृत्व पङ्क्तिमा होइन, लिडरसिपहरू थिए यहाँका जनप्रतिनिधिहरू, उहाँहरू चाहिँ पार्टीबाट हुनुहुन्थ्यो।
हजुर
अहिले हेर्दाखेरि पार्टीको जनप्रति र प्रतिनिधि र स्वतन्त्रमा है, स्वतन्त्रको काम राम्रो छ नि त होइन।
हजुर,
पहिला पनि त अरू चाहिँ पार्टीका चाहिँ मेयर थिए, उपमेयर थिए होइन।
मैले एउटा कुरा नबुझेको चाहिँ दिदी, धरान बाहिरको जनताहरूले मेयर साम्पाङलाई भगवान भन्छ, तर धरानका साथीहरूले मन पराउँदैन, किन होला?
होइन अब यस्तो हो, अब धरानका कतिले मन नपराउलान् होइन, त्यस्तै अब कुनै पार्टीबाट सञ्चालित होइन, तर प्रायः मैले आजको यो भिड देख्दाखेरि चाहिँ उहाँको सपोर्टरहरू देख्दा मलाई एकदम खुसी लाग्यो है।
हजुर हजुर। मिसान चौरासीमा मेयर हर्क साम्पाङले स्वतः जित्ने सम्भावना कतिको छ?
उहाँले 100% जित्नुहुन्छ,
छातीमा हात राखेर भन्नु है।
जित्नुहुन्छ, मेयर हर्क साम्पाङले जित्नुहुन्छ।
मेयर हर्क साम्पाङलाई 9-9वटा दल मिलेर एउटा मेयर र मेयर हर्क साम्पाङ सँगै भिड्ने कुरासम्म हामीले सुन्यौँ धरानभित्र घुमिरहँदा।
होइन, जति नै भिडे पनि
यो भए पनि मेयर साम्पाङको स्वतः जित हुन्छ हुँदैन?
होइन,
कतिको सम्भावना छ?
जित्नुहुन्छ, मेयर हर्क साम्पाङले जित्नुहुन्छ। किन भन्दा अब चाहिँ नेताहरूले के हुन्छ, अब नेताहरू चाहिँ कस्तो छान्ने होइन, अब घुम्ने कुर्सीमा बसेर जनतालाई ठगी खाने नेता चुन्ने कि धराने जनताले कि काम गर्ने चाहिँ नेता चुन्ने है, त्यो चाहिँ धराने जनताको हातमा पनि हुन्छ सबै कुरा चाहिँ।
हजुर हजुर। तपाईँहरू कतिको सक्षम हुनुहुन्छ? पार्टीका साथीहरूले के भन्नुहुन्छ भने मेयर हर्क साम्पाङको अभियानमा आउने भनेको त 200-300 त छोरी मान्छे छोरी चेलीहरू त हुन्, उहाँहरूले आएर हुनेवाला केही छैन। चुनावमा त अलिक पोलिटिक्स राजनीति भनेको त राजनीति नै हुन्छ भनेर चेतावनी सुद्धा दिन्छ।
त्यो चाहिँ हो होइन। अब यस्तो हो,
तपाईँहरूको घरबाट भोट आउँछ ढुक्काको साथ होइन? यहाँ हुनुहुने सबैको बाटो कतिको सम्भावना छ?
ढुक्कको साथ सपोर्ट हुन्छ, सपोर्ट हुन्छ, सपोर्ट हुन्छ। हाम्रो सबैको साथ समर्थन छ है।
हजुर
अब चाहिँ अब हार्ने जित्ने कुरो अब सबै अब पोलिटिक्स चाहिन्छ भन्छ नि, अब मेयर हर्क साम्पाङ
हजुर। जनताले त राम्रोलाई आफ्नोलाई भन्दा नि राम्रोलाई छान्ने होला नि त, कि के छ तपाईँहरूको विचार?
राम्रोलाई छान्ने हो है। तर कति अब जनताहरू चाहिँ त्यही उहाँहरूले भन्नु खोजेको चाहिँ अब जनताहरू चाहिँ हामीले अब पैसासँग किनिहालिन्छ होइन, पैसामा बिक्ने खालको छन् होइन भन्ने खालको उहाँहरूको त्यो दम्ब होला सायद।
हजुर हजुर हजुर। डडेलधुरा किर्तिपुरको होइन, अब यता झापातिरको जस्तो धराने जनताहरू मासु भातमा बिक्दैन।
बिक्दैन। धरानको एकदमै सचेत हुनुहुन्छ, एकदम खुसी लाग्छ धरानको। त्यही भएर म विश्वस्त छु कि मेयर हर्क साम्पाङले जित्नुहुन्छ है।
हजुर। यो भिडियो फेरि पछि मिसान चौरासीमा नै हामीले हेर्न यसलाई रि गर्न सक्छौँ है दिदी, सोचेर बोल्नुहोस्।
हजुर, होइन होइन होइन, रि त हुन्छ जहिले पनि, यो भिडियोहरू त अब भइ नै रहेको छ होइन।
अब तपाईँहरू हजुर हजुर, त्यो चुनावको माहौलमा यो पुरानो भिडियोलाई फेरि रि गर्ने बानी हुन्छ, त्यही भएर भने। किनभने अब विरोधीहरूले अलिक विरोध पनि गर्नुहुँदो रहेछ मेयर साम्पाङज्यूलाई। अब म पनि 2 महिना जति यहाँ रिपोर्टिङ गरेर आएँ, बाहिरको साथीहरूलाई सोधो हर्क साम्पाङ त भगवान् त्यस्तो नेतै छैन भन्नुहुन्छ, यहाँको साथीहरूलाई सोधो रिसाइहाल्नुहुन्छ।
हजुर,
अनि के भन्नु हामी अब त बुझ्नै सकेनौँ क्या हामीले, खास किन रुष्ट भयो होला यहाँको स्थानीय साथीहरू भन्नु खोजेको मैले, कि पार्टी नै साथीहरूको लागि ठुलो हो कि देशभन्दा भन्ने पनि प्रश्न मैले धेरै गरेको छु।
होइन, अब उहाँहरूलाई अब अलिकति के उहाँहरूको समस्या होइन, तर के त भन्दाखेरि अब आफ्नो आँखाले प्रत्यक्ष देखिरहेछ मेयर हर्क साम्पाङले चाहिँ सिङ्गो धरानको लागि यति धेरै दुःख गर्नु भएको छ नि है।
हजुर हजुर
त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु जरुरी छ होइन। अब बुझेर बुझ पचाउनेसँग चाहिँ केही पनि लाग्दैन।
हजुर। आजको यो जनसागर उर्लिएको देख्दा के भन्न चाहनुहुन्छ तपाईँ?
आजको जनसागर उर्लिएको देख्दा चाहिँ हजुर होइन, यस्तो लाग्छ अब मलाई यो जनसागर उर्लिएको देख्दा चाहिँ है,
हजुर
त्यही हो, लिडरसिप राम्रो हुनुपर्छ होइन।
हजुर
लिडरसिप नेतृत्व राम्रो भयो भने चाहिँ होइन जनताको सधैँ साथ सपोर्ट मिल्ने रहेछ भन्ने मैले यो चाहिँ यो माहौलबाट चाहिँ त्यो बुझेको छु होइन।
हजुर हजुर
नत्र भने आज जनताहरू चाहिँ सुरक्षा गार्डसँग हिँड्नुपर्ने होइन, प्रहरी प्रशासनको नेताहरू चाहिँ त्यसरी हिँडिरहेछन्।
हजुर। नेताहरू भन्नु न।
तर मेयर हर्क साम्पाङ बिचरा है खुल्याम उहाँ धुलो मैलो है, अघि उहाँलाई देखेँ मैले है, शिरदेखि पाउसम्म हेरेँ, म भावुक भएँ होइन।
हजुर। खुलेआम। हजुर
मलाई कता कता मन दुख्यो है, यति धेरै दुःख गर्दा पनि उहाँलाई किन विरोध गरेको होला भन्ने मैले सोचिरहेको थिएँ।
हजुर। दिदी, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। देश तथा विदेशमा होइन बस्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ धरानको तर्फबाट?
देश विदेशमा अहिले है जुन जुन देशमा जहाँ हुनुहुन्छ है, आज उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ नि त है।
हजुर
अनि उहाँहरूको साथ सपोर्टको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु। सधैँ साथ सपोर्ट गर्नुहोला है। र उहाँको चाहिँ राम्रो पक्षहरूलाई होइन राम्रो भनिदिनु होला होइन। किन भन्दा हामीले सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
हजुर।
तर आज यति धेरै दुःख गर्दा होइन पनि विरोध गरिराख्नु भएको छ, विरोध चाहिँ गर्नु हुँदैन भन्छु म।
हुन्छ, हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद हजुर।
तपाईँ मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव जस्तो व्यक्तित्व पनि दिल्ली श्रमदानमा आउनुहुन्छ त शनिबार त?
हामी आएका छौँ सर। यो अब सबैको जिम्मेवारीको हिसाबले होइन, धरानमा खानेपानी अभाव छ, त्यो हिसाबले चाहिँ गर्नुपर्छ भन्ने सबै हामी आउँछौँ सर।
हजुर। जनताहरूको सेवा पनि गर्नु भ्याइराख्नु भएको छ, अब प्रत्येक अभियानमा पनि जानुभएको छ, शनिबार एक दिन पनि रेस्ट छैन तपाईँहरूलाई।
छैन।
कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
हामी म्यानेज गरेका छौँ सर। अब अरू दिन अफिस बस्छौँ, त्यसबाहेकको चाहिँ बिदाको दिन पनि यो अब गर्नुपर्ने आवश्यकता भएको हिसाबले यता आइराखेको छ।
हजुर।
टाइम ठिकै छ, त्यस्तो छैन, मिलाइरहेको अवस्था छ।
सायद म कोका वानको प्रोजेक्टमा नआएर होला, मैले तपाईँहरूको अभियानमा यो फर्स्ट टाइम देखेको यति धेरै जनसागर उर्लिएको। धरानी जनताहरू सचेत भइसक्नु भएछ है।
एकदम एकदम धेरै पहिला त धेरै सचेत छ। अब यो नेताले अब अरू चाहिँ नि होइन माथि माथि कता कता बस्ने मान्छेहरूले भन्दा पनि आफ्नो आवश्यकताहरू हामी आफैले चाहिँ पूर्ति गर्नुपर्छ भन्ने हिसाबले यो गर्दाखेरि चाहिँ एउटा अपनत्वको भावना, दायित्वबोध होइन, भाइचाराको सम्बन्ध सबै हुने रहेछ।
हजुर हजुर,
नेताले चाहिँ अब बनाइन्छ भन्ने कुरा चाहिँ त्यो गलत रहेछ सर है, सम्भव छैन।
सम्भव छैन नेताहरूले। सर अब मेयर साम्पाङज्यूलाई त धरान बाहिरकोहरूले त भगवान् मान्नुहुन्छ, तर भित्रको साथीहरूले चाहिँ केही अलिकति रुष्ट हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ सायद किन रुष्ट हुनुभयो होला, तपाईँहरूलाई थाहा होला त?
त्यस्तो छैन, कोही यसो नबुझेर त्यो खालको होला नि, तर त्यस्तो मैले त पाएको छुइनँ, त्यस्तो छैन, ठिक छ।
वडा अध्यक्षज्यूहरू कहिले पनि देख्दिनँ म।
ए उहाँहरू चाहिँ त्यही त हामीले चाहिँ अब आह्वान गरिरहेको अवस्था हो होइन। अब उहाँहरू चाहिँ नभ्याउने खोइ के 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 भन्नु त्यो अब उहाँहरूको कुरो हो।
हजुर
तर अब हामीले चाहिँ आउनुपर्छ सँगसँगै हातमाला गरेर चाहिँ अब यो पनि उहाँहरू पनि जनताकै प्रतिनिधि हुनुहुन्छ होइन, यो जनताको समस्या समाधान गर्नुपर्छ भन्ने कुरो उहाँहरूको चाहिँ नि त्यो खालको छ।
हजुर, वडा अध्यक्षज्यूहरूलाई चाहिँ देशभन्दा नि पार्टी ठुलो हो सर।
त्यही देखिएको छ अहिले चाहिँ। अब पार्टी नै त्यसै होला सर, त्यसै भन्नु पर्ला त्यो छ।
त्यही त यत्रो प्रोजेक्ट तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरू स्वयं आउनुहुन्छ, उहाँहरू कहिले उपस्थिति नै हुँदैन।
सबैजना त होइन, चाहिँ आंशिक रूपमा कोही कोही चाहिँ नआएको अवस्था चाहिँ होइन, आउनु भएको छ विगतमा होइन।
हजुर
तर धेरै जसो हेर्दाखेरि चाहिँ औसतमा चाहिँ उहाँहरू हुनुहुन्न। अब उहाँहरूको चाहिँ त्यही आफ्नो खालको अब पार्टीगत रूपमा केहरू होलान्, तर अब हामी चाहिँ अरूलाई भन्दा पनि आफै गर्ने अगाडि बढ्ने हो भन्ने हिसाबले चाहिँ नि गरिरहेको अवस्था हो कि त्यो छ।
हजुर, तपाईँलाई मेयर साम्पाङज्यूको टिममा बसेर काम गर्नु कतिको सजिलो भइरहेको छ? उहाँ त वान म्यान आर्मी हुनुहुन्छ।
होइन, सजिलो भन्दा पनि ठिकै छ। अब चाहिँ उहाँको दिएको निर्देशन अनुसार हामी चाहिँ अगाडि बढेको अवस्था हो होइन, त्यस्तो गाह्रो छैन।
हजुर
कुनै कुनै बेला त्यो अब सामान्य भनेको भइहाल्छ, छिटफुट रूपमा चाहिँ भइहाल्छ, तर त्यस्तो गाह्रो छैन, ठिक छ।
हजुर, देश तथा विदेशमा तपाईँहरूको धेरै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त मेयर हर्क साम्पाङज्यूको स्वकीय सुदर्शन लिम्बू भनेपछि त अहिले सबैभन्दा चर्चाको पात्र पनि हुनुहुन्छ तपाईँ त।
हजुर हजुर,
तपाईँलाई नचिन्ने सायद नेपालमा कोही छैन होला।
त्यो पनि छ सर। अब त्यही हो, सबैलाई अब हामीलाई यो योजनाको लागि होइन विभिन्न तबकाबाट विभिन्न चाहिँ रूपले, आर्थिक रूपले, अब भौतिक रूपले होइन, विभिन्न तरिकाले सहयोग गर्ने शुभेच्छुकहरूलाई अब धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर
अब त्यही हो, धरानमा एउटा नयाँ खालको चाहिँ नि विकासको आयाम छ होइन।
हजुर
अब विगतमा भएको भन्दा नयाँ तरिकाले हामी आफ्नो जिम्मेवारी होइन पूर्वक आफ्नो समस्याहरू पुरा गर्नुपर्छ भन्ने कुरा छ सर।
सर तपाईँलाई मेरो यो अन्तिम प्रश्न, मिसान चौरासीमा चाहिँ मेयर हर्क साम्पाङलाई पत्ता साफ गर्ने भनेर तपाईँ पार्टीका साथीहरू अहिले 9-10 दल मिटिङ त रेलवेतिर बस्नु थालिसकेको छ अरे, तपाईँहरूको चाहिँ अब मिसान चौरासीमा चाहिँ कतिको हुन्छ नि अब चुनावको लागि तयारी गर्दै हुनुहुन्छ?
होइन, हाम्रो चाहिँ चुनावको तयारी भन्दा पनि अब हामी चाहिँ यही आफ्नो होइन क्रियाकलाप गरिरहेका छौँ। त्यो त अब उहाँहरूले पार्टीको मान्छे नेताले भन्यो भने जनताले निर्णय गर्ने कुरा हो, त्यो चाहिँ देखिने कुरा हो भोलिको दिनमा होइन।
हजुर हजुर,
अब त्यो विभिन्न खालको मनगढन्ते कुरा, चिया पसलमा गरेको कुराहरू त चाहिँ ऊहरू होइनन्, त्यति बेलै चाहिँ त्यो हुन्छ। हामी पनि एकदम उच्च मनोबलका साथ तयारी अवस्थामा जनताको साथ लिएर अगाडि बढ्ने कुरामा हामी दुई मत छैन सर, हामी लड्छौँ।
तपाईँहरूको पनि त पार्टी खोल्ने कुरा हुँदैछ नि त।
त्यो हुँदैछ, हामी त्यो पनि गर्छौँ, तर हामी पनि तयारी अवस्थामा हो सर।
तपाईँहरूको त्यो कोठे मिटिङ भन्दा पनि यसरी होइन हुन्छ नि अब फिल्डमै काम गरेर देखाउने हो।
हाम्रो त फिल्डमै प्रत्यक्ष रूपमा जनता सँगसँगै अगाडि बढेर उहाँहरूको चाहिँ होइन आकाङ्क्षाहरू, उहाँको चाहिँ आवश्यकता कुराहरू सँगसँगै हातमा लगाएर अगाडि बढेको अवस्था हो होइन।
हजुर,
त्यो हुँदाखेरि त्यस्तो हामीलाई ऊ छैन। अब उहाँहरू आफ्नो तरिकाले तयारी हुनुहुन्छ होला, हामी पनि आफ्नो तरिकाले तयारी छौँ।
तपाईँले चुनाव लड्ने सम्भावना कतिको छ प्रदेश?
के अरे अब अहिले नै यकिन चाहिँ नभनिहालौँ, तर चाहिँ लड्ने सम्भावना छ, हामी लड्छौँ, एकदम एकदम लड्छौँ,
हजुर, तर रणनीति त छ तपाईँको पनि। तपाईँहरू त फेरि अभियन्ताबाटै आउनु भएको र मैले यो प्रश्न गरेको क्या, धरानमा हर्क साम्पाङलाई जिताउनु त तपाईँहरूको त एकदम ठुलो हात छ नि त, ब्याकबोन हो हिजो अभियन्ता हुँदादेखिको।
एकदम एकदम। हामी चाहिँ नि तपाईँको एकदम एकदम हामी त धरानमा विभिन्न खालको समस्या जर्जर अवस्था देखेर आएको व्यक्ति र अहिले चाहिँ एउटा जनताको साथ होइन पाएर जनताको जिम्मेवारको हिसाबले चाहिँ जनताले जिम्मेवार दिएको ठाउँमा त्यहाँनिर चाहिँ छौँ।
हजुर
अब अझै गर्ने चाहिँ एउटा उत्साह अभिलाषा छ सर होइन, हामी लड्छौँ।
हजुर, हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हुन्छ, धन्यवाद हजुर। हस्।
तल पुलदेखि कति माथि हो?
होइन, उयो यो बेसार घारी छैन यहाँ, यो केराको झ्याङबाट यसरी हाम्रो पहिलाको पाइप आएको छ, हो यहीँसम्म पुऱ्याउने हो। यो ठुलो रुख छैन, त्यसको फेदमा हो ठ्याक्कै हाम्रो
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कोशी छ, यो बाह्र क्षेत्र है, है दाइ, बाह्र क्षेत्र दाम।
पाइपै त्यहीँ हो। हजुर, बाह्र क्षेत्र हो यो।
दाइ तपाईँलाई स्वागत छ सालपा सेचुङ मिडियामा।
ओके, नमस्ते। सालपासँग एकदमै आराम छु।
आरामै हुनुहुन्छ? आज यति धेरै जनसागर मैले पहिलोचोटि देखेँ तपाईँहरूकोमा, म चकित भएँ।
हो, जे होस् ठिकै हो। यतिको योभन्दा अगाडिको वर्षामा त झन् 10,000 जनाको उपस्थित थियो कोका वानमा।
कोका वान प्रोजेक्टमा। हजुर
त्यसै गरेर हामीले एकदमै 98 दिनमा हामी पुरा गरेका थियौँ।
हजुर।
त्यसै गरी आज चाहिँ अरू बेला यो पार्ट 2 को लागि अरू भएको बेलामा चाहिँ आज बृहत छ एकदमै।
अरू बेला त 500-600 हुन त हजारौँ हजारौँ देखेँ।
आज छ, आज तपाईँको लगभग 1100-1200 जना छ।
बस नै 10वटा रहेछ होइन?
हजुर हजुर
पर्सनलको त केही कुरा गर्नु, बाइक स्कुटीको त कुरै नगरौँ।
एकदमै व्यापक रूप छ आज।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू त आयोजक टिम नै हो भन्दा नि फरक परेन।
हो होइन, हामी एकदमै खुसी छौँ, किनकि धरानको एउटा समृद्धि र विकासको लागि चाहिँ हामी यसरी लडिरहेछौँ।
हजुर।
र हामी यो झन् यो कोका खाने पानी त झन् खाने पानी भनेको झन् सबै जनताले चाहिने हो, सबैले चाहिँ नि उत्साह भएर काम गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
यसको then mayor साम्पाङलाई जान्छ सिरिया?
एकदमै उहाँको भिजन हो, उहाँ हाम्रो मेयर साहबको परिकल्पना, उहाँको भिजन हो।
हजुर
उहाँले चाहिँ नि लु गर्नुपर्छ भनेपछि जनता राम्रो कामलाई चाहिँ कहिले पनि जनताले नकारात्मक सोच्नुहुन्न, एकदम पोजिटिभ र यो सही छ भन्ने हिसाबले चाहिँ जनता आएको हो नि त।
हजुर। आज दाइ अनि विरोधीहरूको त निन्द्रा हराम हुन्छ होला त।
विरोधी भनेको त अब हुँदै गर्छ, नलाग्नु पनि सक्छ निन्द्रा होइन। अब पाइपहरू यस्तो ओह्रालोमा हामीले लगिरहेछौँ, त्यसै कारणले नलाग्नु पनि सक्छ।
यहाँ धरानमा त देशकै चौथो अङ्ग भन्ने पत्रकार मित्र साथीहरूले नै धेरै विरोध गरेको सुन्छु म अचेल त।
यो पत्रकार साथी भने
50 लाखको भात त्यही खायो श्रमदानबाट भनेर पानी लियो भनेर हावा फैलाउँछ भन्छ क्या।
यो हावा
के भन्न चाहनुहुन्छ? अलिकति चेतावनी दिनु मिल्छ लोकतन्त्रमा जनताहरूले?
होइन, उहाँहरूलाई चेतना भनेको के छ, काम हेरेर त्यत्तिकै उहाँले चेतना त त्यसमै धस खानुपर्ने हो नि त होइन। ए बोल्नु हुँदैन भन्ने कुराहरू पत्रकार मित्रहरूलाई चाहिँ नि यो सकारात्मक कामलाई चाहिँ बोल्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्ने हो नि त, राम्रो कामलाई।
चेतावनी के दिन चाहनुहुन्छ? कि दाइ धरानमा धेरै पार्टीका पत्रकार छन् कि स्वतन्त्रता छैन कि के हो?
अब यो त यस्तो
पत्रकारिता भनेको त निष्पक्ष हुनु पर्यो, निष्पक्ष, कालोलाई कालो सेतोलाई सेतो भन्नु सक्नु पर्यो।
हो भन्नु चाहिँ यही पर्ने हो, तर अलिकति कस्तो भने नि
कि तपाईँहरूको टिमले राज्यको पैसा पनि दोहन गरेको छ, चलाएको छ?
यस्तो त अब प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा देखिरहेको छ नि, दोहन कहाँ गरेको छ र के भएको छ र भन्ने कुराहरू होइन।
हजुर हजुर हजुर।
विकास
जनताहरूले दिएको खाँदा त केही फरक परेन नि त।
यो खाजा काम गर्ने मान्छेले जस्तो होलो जोतिन्छु म यो मेरो देशको लागि भनेर एउटा मेयर साहबले भन्नुभएको छ। होलो जोत्ने मान्छेले भात खानु पर्दैन होइन, काम गर्ने मान्छेले खाना खानु पर्दैन।
हजुर
त्यो पनि एउटा कस्तो भने एउटा देशप्रेमी र देशभक्ति मान्छेले चाहिँ नि उहाँहरूलाई चाहिँ दया माया लागेर चाहिँ ल राम्रो काममा छ है भनेर चाहिँ उहाँहरूले एउटा ल खानुहोस् भनेर चाहिँ एउटा दाताहरूले चाहिँ ल भनेर चाहिँ उहाँहरू सहयोग गर्नुभएको हो नि।
हजुर
त्यो पनि एउटा पारदर्शी हिसाबले गरिरहेछ, तर त्यो हिसाबले भएको होइन नि। तपाईँले अब पत्रकार मित्रहरू हुनु त अब सबैजना पत्रकार, तैपनि एउटा आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचार हुन्छ। राम्रोलाई राम्रै भन्नुपर्ने पत्रकारहरू पनि कति हुनुहुन्छ, तर त्यो कतिपय पत्रकार चाहिँ अलिकति तपाईँको कस्तो भने नि अलिक सकारात्मक काम हुँदैछ है भन्दाखेरि पनि त्यो चाहिँ उहाँलाई त्यो चासो हुँदैन क्या।
हजुर हजुर। विकास त भएको नि होइन दाइ धरानमा
विकास त तपाईँको एकदमै भव्य रूपले भइरहेको छ भनौँ न। तपाईँले सम्पूर्ण रूपले चाहिँ जनताहरूले देखिराख्नु भएको छ, विकास कहाँ भएको छैन, के भएको छैन भन्ने कुराहरू। यत्रो अब वर्ल्ड रेकर्ड कायम गरेको धरानले हो अहिलेसम्म होइन, पहिलोचोटि।
पहिलोचोटि होइन?
अरे कुनैले पनि त्यस्तो अहिलेसम्म हामीले थाहा छैन
यो मेयर हर्क साम्पाङज्यूको महाअभियान कहिलेसम्म हो? उहाँ मेयर भइन्जेलसम्म मात्रै हो कि पछि पनि हो?
होइन। यो अभियान चलिरहेको छ यो अब, किनकि यो त विकासको लागि हो नि त होइन, देश विकासको लागि हो, यो भनेको चलिराख्नुपर्छ
हजुर। मेयर साम्पाङ फुत्त पछि मन्त्री भएर केन्द्रतिर जानुभयो भने नि तपाईँहरूले गर्नुहुन्छ श्रमदान?
होइन। त्यो त गर्नुपर्छ, त्यो त तपाईँको राम्रो होइन, राम्रो कामलाई सम्पूर्ण जनतामाथि म के भन्न चाहन्छु भने राम्रोलाई हामीले राम्रो भन्नुपर्छ भन्न मलाई चाहिँ लाग्दछ, त्यही भन्न चाहन्छु।
छातीमा हात राखेर भन्नुहोस् है।
राम्रोलाई राम्रो भन्नु परेन त होइन।
हजुर
अब आज यहाँ सुन्नुहोस्, आज वडा नम्बर 5 वासी हो म पनि, र हाम्रो सम्पूर्ण टिलो वासी र टिलोको वडा नम्बर 5 देउरा सम्पूर्ण हाम्रो 5 नम्बर वडावासीलाई के भन्न चाहन्छु भने उहाँहरूप्रति देश र समृद्धि धरान विकासको लागि राम्रो हुँदैछ भने सकारात्मक लिएर चाहिँ उहाँहरू आउनु भएको छ।
हजुर। देउराली परो हो? देउराली।
आज 400-500 जनाको टोली मात्रै, म पनि अब धरान 5कै वासी हो।
हजुर। दाइ श्रमदानको लागि त तपाईँले यति धेरै जनसागर होइन, अब ल्याउनु सफल हुनुभयो, उर्लेर पनि आउनुभयो धराने सचेत जनताहरू। तर पार्टीका साथीहरूले त के भन्ने छ भने मिसान चौरासीमा त हामी हर्क साम्पाङलाई देखाइदिइहाल्छौँ नि भन्दै हुनुहुन्छ। त्यतिखेर जनताहरू कतिको जाग्नुहुन्छ?
त्यो भनेको यस्तो, हामीले अब मिठो बोलेर भित्र आन्द्रा खोक्रो बनाउनु त मिल्दैन नि।
हजुर
सही काम हुँदैछ भने जनताले यतिकै देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ जनताले, हो कसले के कति काम गर्दैछ, कसले पारदर्शी हिसाबले काम गर्दैछ, त्यसमा चाहिँ हामी पोजिटिभ हुनु पर्यो क्या सबै जनताहरूलाई।
हजुर,
अब हुनु त अब कसैलाई चाहिँ नि माना चामल भरिदिन्छु, म यसो गर्छु होइन उसो गर्छु, यसमा भोट हाल्नु भन्ने कुराहरू आउँछ, त्यस्तो कति हो।
आफ्नै ठाउँमा हुन्छ, तर जनता सचेत हुनु पर्यो होला नि त अब त।
तर काम जनता त त्यही त म भन्दैछु, काम कसको राम्रो छ होइन, कसले लिड गरेर चाहिँ काम राम्रो, अभियान कसको राम्रो भइरहेको छ र पारदर्शी हिसाबले कसले काम गरेको छ हो, त्योप्रति हामी जनता सकारात्मक हुनु पर्यो, चेतना हुनु पर्यो एकदमै।
हजुर हजुर,
अब चाहिँ
मैले भन्नु खोजेको तपाईँहरू अहिले अभियानमा त्यति धेरै अपरात्र खटिराख्नु भएको छ, चुनावी माहौलको बेला पनि त सक्षमलाई मत दिनुपर्छ, एउटा मतको कारणले गर्दा देश बिग्रिने हो।
बिग्रिने हो
त्यतातिर चाहिँ तपाईँहरूको कतिको ध्यान आकर्षण छ भन्नु खोजेको?
होइन। अब यस्तो छ, त्योप्रति पनि 2-3 वर्ष छ, त्योप्रति पनि हामी सकारात्मक नै छौँ होइन।
अझै 2-3 वर्ष छ। हजुर,
अब हाम्रो अभियन्ताज्यूहरू
होइन यो प्रश्न किन राखेँ भने विरोधीहरूले के भन्नुहुन्छ भने 200-300 जना श्रमदाताहरूले त हुने होला, केही पनि छैन नि, हामी मिसान चौरासीमा त देखाइहाल्छौँ नि भन्नुहुन्छ क्या।
होइन, यो त तपाईँको फिल्डमा भिरमा खट्ने मात्रै त्यति हो होइन, 1-2 हजार जाने त भिरमा खट्ने मात्रै त्यति हो।
हजुर,
सकारात्मक र देश विकास प्रेमीहरू त हुनुहुन्छ नि त, कति छ नि।
मेयर हर्क साम्पाङको अर्कोचोटि लाछाप हो
होइन, त्यो त एकदमै दोस्रो नम्बरमा काम चाहिँ हामीले हेर्नु पर्यो होइन, चाहे जसुकै होस् होइन।
काम। हजुर
हुनु त अब मान्छेले अलिकति कस्तो भने सकारात्मक दिमागतिर गएर चाहिँ नि अब पार्टीहरूले कुनै पार्टी भनेको कस्तो भने अलिकति पार्टी भनेको राम्रै हो, तर व्यक्ति चाहिँ अलिकति बिचमा खराब भएको हुनाले अलिकति त्योप्रति जाने हो र तपाईँको पोजिटिभ हिसाबले काम गर्नुपर्ने, पारदर्शी हिसाबले काम गर्यो भने हामी सबै पार्टी नै हो।
हजुर हजुर, तपाईँहरू अब सचेत हुनुहुन्छ, लिडरसिप हेर्नु होला नि त। अहिले यो हर्क साम्पाङको लिडरसिपले गर्दा त यत्रो जनताहरू आउनुभयो, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
हजुर, अन्तिममा उहाँहरूलाई एकदमै धन्यवाद। आज हाम्रो हजारौँको सङ्ख्यामा यहाँ पाइप तानिरहेछौँ। यो भिरमा यो तपाईँको सिन्दुर पुच्छारको तपाईँको यहाँ अब यहाँ छ परमानन्द भिर छ, यहाँ टुचन लाग्छ 13-14वटा। त्यसै कारणले यो पाइपहरू चाहिँ यहाँ झर्छ, यहाँ झर्छ।
हजुर,
योभन्दा उता नेक्स्ट फेरि चावाचा अबतिर हामी जान्छौँ, त्यो भिर खासै छैन यहाँ।
एकदम भिड आउँदैछ हो त यहाँ। हजुर,
यहाँ डेन्जर भिर भनेको अब हामीले बाहुनी भिर, परमानन्द भिर काटिसकेपछि उता हामी चावाचा पुग्ने बेलामा हामी बाहुनी भिरहरू एकदम डेन्जर डेन्जर छ। त्यसमा चाहिँ एकदमै यस्तो माहौलमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या श्रमदाताहरूलाई चाहिँ, उहाँहरूलाई कस्तो भने भिरमा अलिकति जोखिम छ, त्यसले गर्दाखेरि उहाँलाई अलिक त्यहाँ अलिक सक्षम भएको व्यक्ति मात्रै जानुपर्छ त्यहाँ, त्यसै भन्न चाहन्छु म।
हस् हजुर, हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ओके।